हेलो नमस्ते सेवारो सम्पूर्ण युट्युब मेरो च्यानललाई सब्सक्राइब गरेर यो भिडियो हेरिरहनु भएको सम्पूर्ण मित्रहरूलाई धेरै धेरै सम्झना अनि माया। आज पनि सदा चाहिँ मेरो ब्लग रहनेछ। विभिन्न ब्लगहरू लिएर आउने क्रममा आज चाहिँ कोशी प्रदेशको पाँचथर जिल्ला स्थित मिक्लाजुङ गाउँपालिकामा रहेको अहिलेको एकदमै प्रचलित पिकनिक स्पट अथवा आन्तरिक पर्यटनहरूको हब हुने गरेको ठाउँ यो हिले डाँडाको बारेमा म तपाईहरूलाई विभिन्न दृश्यहरूसँगै वर्णन पनि गर्न लागिरहेको छु। यो हिले डाँडा निकै राम्रो स्थलको रूपमा अहिले स्थापित हुन पुगेको छ। यहाँ चाहिँ आन्तरिक पर्यटनहरू सँगसँगै विशेष गरी आन्तरिक रूपमा यहाँ पर्यटकहरू आउने गर्दछन् र यहाँ विशेष गरी ड्राई पिकनिक र विशेष गरी शनिबारलाई सदुपयोग गर्नको लागि यो ठाउँ एकदम उचित देखिन्छ। यो ठाउँमा निकै चिसो हावा बहने गरे पनि लगभग सामान्य त्यति बढी चिसो हुने गर्दैन। यो ठाउँलाई व्यवस्थित गर्नको लागि मिक्लाजुङ गाउँपालिकाको स्थानीय तहले पनि निकै राम्रो काम गरेको देखिन्छ र मलाई लाग्छ यो भविष्यमा निकै राम्रो टुरिज्म स्पटको रूपमा देखिनेछ। मैले यहाँनिर चाहिँ अब मुनिको पोखरीहरू देखाएको छु, पारिपट्टिको हरियो सिनहरू देखाएको छु। यहाँ खास गरी पिकनिक स्पटहरू चाहिँ अर्को साइडमा रहेको छ। यहाँ केही क्षणमा यहाँ देखिनेछ। यहाँ लगभग समय व्यतीत गर्ने एउटा राम्रो थलोको रूपमा सबैले लिएका छन्। तपाईँहरू पनि एकपटक यो नजिकै हुनुहुन्छ भने हिले डाँडा मिक्लाजुङ गाउँपालिका पाँचथरमा आएर घुम्न सक्नुहुनेछ साथीहरू। एकदमै राम्रो व्यवस्थित हुने क्रममा छ। मलाई लाग्छ यो युगल जोडीहरूको लागि पनि निकै राम्रो स्थलको रूपमा चिनिन्छ। अनि पारिवारिक घुमघाम, संस्थागत घुमघाम अनि विभिन्न घुमघामको लागि यो सुपरिचित ठाउँ पनि हो। र यसरी नै हाम्रो देशको आन्तरिक पर्यटनलाई अगाडि बढाउनको लागि चाहिँ हामीले सम्भावना बोकेका यस्ता ठाउँहरूलाई हामीले सम्वर्धन संरक्षण गर्दै लग्यौँ भने हाम्रो देशको आन्तरिक पर्यटन फस्टाउनेछ र हामी सबैले यो पर्यटनबाट चाहिँ केही सुक्काहरू कमाउन सकिनेछ, पैसा कमाउन सकिनेछ भन्ने दृढ विश्वास हामी सबैले लिएका छौँ। र मेरो च्यानललाई पनि, मेरो रमाइलो रमाइलो च्यानल छ, त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला सम्पूर्ण साथीहरू र मेरो च्यानललाई पनि अगाडि बढाइदिनु होला। मेरो च्यानल मोनिटाइजेसन हुने क्रममा छ भन्दै फेरि पनि अर्को भिडियोमा भेट्ने बाचासहित यहाँ सबैलाई यो भिडियो हेर्नुभएकोमा धन्यवाद भन्दै यो भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला अनि सेयर गरिदिनु होला अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला अनि बेल आइकन पनि थिचेर सबै नोटिफिकेसन पनि लिनुहोला भन्दै आजको भिडियोबाट यहाँहरूबाट बिदा लिन चाहन्छु। फेरि पनि भेटौँला अर्को रमाइलो भिडियोमा। सबैलाई माया, सम्झना, नमस्कार, सेवारो, बाई बाई।